आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज जोशी। देशभरका शिक्षकहरू आफ्ना मागहरू लिएर काठमाडौँ केन्द्रित आन्दोलन र प्रदर्शनमा उत्रिएको आज आठौं दिन पुरा भएको छ। त्यसो त सातौं दिन पुग्दै गर्दा हिजो मात्रै नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत शिक्षकहरूसँग या नेपाल शिक्षक महासंघसँग वार्ता, संवाद र छलफलका लागि औपचारिक रूपमा मन्त्रालयले पत्र मार्फत जानकारी दिएपछि आज सम्भवतः नेपाल शिक्षक महासंघ र नेपाल सरकार शिक्षा मन्त्रालय र त्यो अन्तर्गतका प्रतिनिधिहरूबीच आज छलफल हुने जनाइएको छ। हिजोसम्म नेपाल शिक्षक महासंघका पदाधिकारी, प्रतिनिधि र सदस्यहरूले सरकारसँग वार्ता गर्नुपर्ने कुनै कारण छैन भन्नुको अर्थ हिजोका दिनमा नेपाल शिक्षक महासंघ र त्यससँग सम्बन्धित सरकारवाला निकायहरूसँग जस्ता किसिमका सहमति, संवाद, वार्ता, सम्झौताहरू भएका थिए ती कुराहरू कानुनी रूपमा शिक्षा ऐन मार्फत लागू गरिदिए पुग्छ, हामी सडकबाटै घर फर्कन्छौँ भन्दै थिए। तर पछिल्लो समयमा फेरि वार्ताको कुरा आएको छ र वार्तामा बस्ने प्रक्रिया अगाडि बढेको छ। यसलाई सुखद पक्ष नै मान्नु पर्ला, तर शिक्षकहरूका माग पुरा हुन्छन् कि हुँदैनन्? 2028 सालको शिक्षा ऐन अनुसार नै जोड घटाउन सकिन्छ कि नयाँ शिक्षा ऐनबाट उहाँहरूका मागहरू सम्बोधन हुने तर्खरमा छ? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिका उपमहासचिव तथा पाल्पास्थित जनता मावि जेभीटीका शिक्षक राम प्रसाद ढकाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद निरजजी।
सुरुमै तपाईँलाई मेरो जिज्ञासा या प्रश्न, तपाईँहरू सरकारसँग वार्ता गर्दैनौ, वार्ता गर्नुको कारण छैन, औचित्य छैन भनिरहनु भएको थियो। एकाएक तपाईँहरू 4 सदस्यीय समिति बनाएर, टोली बनाएर वार्तामा बस्दै हुनुहुन्छ, किन? के भयो बिचमा?
यहाँनिर तपाईँहरू साथीहरू केमा क्लियर हुनु जरुरी छ भन्दा यो वार्ता समिति चाहिँ होइन, मन्त्रालयले हामीलाई वार्ता भनेर पत्र पठाएको पनि होइन। हामीलाई शिक्षा विधेयक 2080 को सम्बन्धमा संवाद र छलफलको लागि मात्रै आह्वान गरेको हो र हामीले वार्ता सम्झौता त विगतमा धेरै पटक गऱ्यौँ। विशेष गरी 2080 असोज 5 गते र असोज 12 गते नेपाल सरकार तत्कालीन चाहिँ तपाईँको उप प्रधानमन्त्री पूर्णबहादुर खड्काजीकै रोबरमा उहाँसँग नै हामीले चाहिँ एक खाले सहमति गरेका छौँ। तर राज्यले हामीसँग सहमति चाहिँ गर्ने तर त्यसलाई चाहिँ कार्यान्वयन नगर्ने कारणले गर्दा अब हामी वार्ता गर्न जरुरी छैन। हामीले खोजेको विगतमा हामीसँग गरिएको सम्झौता बमोजिमको शिक्षा विधेयक राज्यले जारी गरिदियोस्, हामी त्यो लिएर जान्छौँ भनेर नै देशभरिका शिक्षक साथीहरूलाई 20 गतेदेखि काठमाडौँ बोलाइरहेको स्थिति हो।
तर सुनिँदैछ तपाईँहरूलाई फेरि एक किसिमको ललिपप देखाएर यो तपाईँहरूको आन्दोलन देशभरिका करिब करिब तपाईँहरूले भने जस्तै 2 लाख शिक्षक तपाईँहरूले यो प्रदर्शनमा उतार्नु भएको छ। उहाँहरूलाई तपाईँहरूले कति दिनसम्म, 7औं दिन, 8औं दिन, 9औं दिन, 10औं दिनसम्म सडकमा राख्नुभन्दा केही न केही सहमति, संवाद भइरहेको छ भनेर सुमसुम्याउने, थपथपाउने बाटो तपाईँहरूले पनि खोजिरहनु भएको थियो। सरकारले पनि त्यसका लागि तपाईँहरूलाई चाहिँ औँला मात्रै दिएको भनिँदैछ नि।
यसमा हामी सचेत छौँ, हाम्रो नेतृत्व परिपक्व छ। नेपालको शैक्षिक आन्दोलनमा 2036 साल, 38 साल, 42 सालमा 102 दिनसम्म शैक्षिक आन्दोलन भएको स्थिति पनि छ। नेपाल बन्दसम्म गरिएको छ। शिक्षकहरूले आन्दोलन क्रममा नेपाल बन्द गरेका छन्। अग्रज शिक्षक साथीहरूले शहादत प्राप्त गर्नुभएको छ, घाइते हुनुभयो, अपाङ्ग हुनुभयो। उहाँहरूले गरेको त्यो आन्दोलन र बलिदानको फलस्वरूप अहिले नेपाली शिक्षकहरूले जे जति पाएको छ, शिक्षा ऐन नियमावली, शिक्षक सेवा आयोगको नियमावलीमा जे जति पाइएको छ त्यो अग्रजहरूको बलिदान कारणले हामी त्यसैबाट गाइडेड हौँ कि हामीले विगतका कुरा बुझेका छौँ होइन। आन्दोलन नगरिकन राज्यले हामीलाई कहिल्यै पनि केही दिएन र यो हामीले त पटक पटक भन्यौँ नि, हामी यहाँ सोझै आएका छैनौँ। हजुर बुझ्नु होला, विद्यालयमा अभिभावक, विद्यार्थी र सरकारवालासित अन्तर्क्रिया गऱ्यौँ पहिलो चरणमा। त्यसपछि हामी स्थानीय तह गाउँपालिका र नगरपालिकामा गएर हामी ज्ञापन पत्र बुझायौँ, ल है हाम्रा यिनी यिनी माग छन्, यी माग पुर्याउन तपाईँको तहबाट गर्न सक्ने तपाईँहरूले गर्नुहोस्, माथि पठाउनु पर्ने चाहिँ होइन, प्रदेश र सङ्घीय सरकारलाई पठाउने कुराहरू तपाईँहरूले माथि फरवर्ड गर्नुहोस् भने गाउँपालिकाका प्रमुखहरू, नगरपालिकाका प्रमुखहरूले हाम्रा ती कुराहरू पुर्याइदिनु भयो। त्यसपछि हामी प्रदेशमा गयौँ। प्रदेशको सामाजिक विकास मन्त्रालयमा पनि यो कुरा हामीले बुझायौँ। त्यसपछि हामी केन्द्रमा आयौँ। केन्द्रमा आएर हामी चाहिँ 9 दिन रिले अनसन पनि बस्यौँ सानो टिममा। रिले अनसनमा पनि धेरै विद्यार्थी सङ्घ सङ्गठन, अभिभावक, अरू नागरिक समाजहरूले पनि हाम्रो आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्नुभयो। तर त्यति गरन्जरी पनि सरकारले नसुनिसकेपछि हामी बाध्य भएर 20 गतेदेखि काठमाडौँ जाउँ भनेर अभियान चलाएका हौँ। त्यसै स्वरूप नै देशभरिका साथीहरू आउनुभएको हो।
अब यो तपाईँहरू एकातिर सरकारसँग या शिक्षा मन्त्रालयसँग वार्तामा पनि बस्ने, प्रदर्शन पनि जारी राख्ने हुन्छ कि आज तपाईँहरू वार्तामा गइसकेपछि काठमाडौँ आएका शिक्षकहरू आफ्नो वासस्थानमै बसिरहनुहुन्छ, के छ?
त्यस्तो हुँदैन। हामी त्यो संवाद र छलफलमा पनि जान्छौँ। यो वार्ता पनि होइन, औपचारिक संवाद र छलफल हो। त्यहाँ हाम्रो केही प्रतिनिधिहरू गएर विगतमा हामीले प्रष्ट 24 बुँदे मागहरू राखेका छौँ, त्यो बुँदाहरू चाहिँ त्यहाँ लगेर बुझाउँछ हाम्रो टिमले। त्यसपछि मन्त्रालयको तयारी, राज्यको तयारी के छ त्यो बुझेर आउँछ। प्रारम्भिक यो सुरुवात मात्रै हो, यो एउटा आइस ब्रेक हो। त्यसपछि हामी फेरि हाम्रो प्राविधिक समिति, विज्ञ साथीहरू बसेर छलफल गर्छौँ, हाम्रा थप कुराहरू के हुनसक्छ, सरकारले के के कुरा ल्याइरहेको छ भनेर। त्यसपछि पनि हामी निरन्तर चाहिँ हाम्रो आन्तरिक छलफल पनि गर्छौँ र राज्यसँगको संवादलाई पनि अगाडि बढाउँछौँ र हाम्रो सडक प्रदर्शन पनि जारी नै रहन्छ।
यसो भनिरहँदाखेरि तपाईँहरूलाई सरकारको बिचमा केही न केही खालको कुराकानीहरू त भइरहेकै थिए नि, सरकारले पनि आह्वान गरिरहेको थियो, गृहमन्त्रीले अस्ति प्रधानमन्त्रीको अभिव्यक्ति तपाईँहरूले सुन्नुभएको थियो होला। सुरुमा त्यसको कमेन्ट ल्याउन प्रधानमन्त्रीको अभिव्यक्ति के लागेको थियो? उहाँ थाइल्यान्डबाट फर्कँदै गर्दा एयरपोर्टमा जसरी शिक्षकहरूको आन्दोलन र प्रदर्शनको विषयमा बोल्नु भएको थियो, त्यसलाई तपाईँहरू कसरी लिनुभएको छ?
यसो छ, राज्यको राज्य प्रमुखले अनि त्यसपछि गएर सम्माननीय प्रधानमन्त्रीबाट सरोड नआए नि हुन्थ्यो, सरोडका माग र मुद्दा सरकारले पुरा गरिदिन्छ चाहिँ भन्नुभयो। तर उहाँ आएको 4 दिनसम्म पनि त्यस अनुसारको सार्थक चाहिँ सरकारको मुभ देखिएन, होइन। तत्त तपाईँको मन्त्रालयहरूले त्यही अनुसार चाहिँ मुभ गरेर अलि छिटो गरिदिएको भए त भइहाल्थ्यो त। अहिले तपाईँको शिक्षा विधेयकमाथि जुन उपसमिति बनाएर छलफल गरिरहेको छ त्यो छलफल असाध्यै स्लोमा छ, होइन। तदारुकता देखाएको भए त त्यसले चाहिँ दिन रात गरेर चाहिँ संसदीय समितिले त्यसलाई चाहिँ एकमत बनाएर लगेपछि त सरकारले आफ्नो विधि प्रक्रियाबाट चाहिँ ल्याउँछ होला नि, होइन। हामीले यसो हाम्रो समुदायले के लाग्छ भन्दा राज्यले आफूले चाहँदा अध्यादेशबाट पनि जारी गरेको छ। कतिपय केसमा चाहिँ राज्यले चाहिँ विशेष अधिवेशनहरू आह्वान गरेर पनि यस्ता माग र मुद्दाहरू सम्बोधन गर्ने गरेको छ, होइन। नियमित चाहिँ तपाईँको यो संसदलाई पनि अलि अगाडि तानेर पनि हाम्रा माग र मुद्दाहरू सम्बोधन गरेर सरहरूलाई छिटो पठाउने वातावरण बनाइदिएको भए त भइहाल्थ्यो त। हाम्रो ठुलो कुरै छैन।
प्रधानमन्त्रीको अभिव्यक्ति तपाईँहरूप्रति त्यो व्यङ्ग्यात्मक थियो, सद्भाव सदिच्छाले भरिएको थियो या कसरी तपाईँहरूले लिनुभएको थियो?
यसलाई दोहोरै किसिमले हेर्न सकिन्छ। एक त नआए नि हुन्थ्यो, मैले उहीँ गरिदिन्थेँ भन्ने कुरा, अब हामी यहाँ किन आएको भनेर व्यङ्ग्यात्मक हुनसक्छ। अर्को कुरो सडकमा शिक्षक साथीहरूलाई देखिसकेपछि अब यो माग र मुद्दाहरू सम्बोधन नगरिकन नेपाली शिक्षकहरूले छोड्ने छैनन् भन्ने उहाँले विगतका शैक्षिक आन्दोलनहरू, शिक्षकहरूको आन्दोलन पनि हेर्नु भएको छ। त्यसो हुनाले यसलाई सम्बोधन गर्नुपर्छ भनेर त्यही अनुसार हामीले क्याबिनेटको बैठकमा हाम्रो विषयले पहिलोपटक चाहिँ प्रवेश पायो। त्यसपछि तत्तत्का मन्त्रालयहरूलाई र मन्त्रीहरूलाई पनि उहाँले निर्देशन जारी गरेको कुरो हामीले बुझेका छौँ र मन्त्रालयहरूले पनि आफ्नो किसिमको तयारी गरेको भन्ने बुझेका छौँ। र के के कस्तो तयारी छ, उहाँहरूले के के माग र मुद्दाहरू सम्बोधन गर्न सक्नुहुन्छ अहिले भर्खर तत्काल, अनि के के कुराहरू चाहिँ हाम्रो तर्फबाट चाहिँ हामीले कहाँ कन्ट्रिब्युट गर्नुपर्ने हो भन्ने कुरामा एउटा संवादमा हामी जाँदै हो।
भनेपछि तपाईँहरूले जुन 24 बुँदे माग छन् ती मागहरूमा तपाईँहरू गिभ एन्ड टेकको आधारमा चाहिँ यो विषयलाई चाहिँ टुङ्ग्याउन चाहनुहुन्छ,
यस्तो छ, गिभ एन्ड टेक पनि छैन कि हजुरले के बुझ्नुहोस् भन्दा यी शिक्षकहरूले कस्तो अटेरी होलान् होइन, कक्षा कोठामा हुनुपर्ने शैक्षिक सत्रको अन्तिममा गएर अहिले नतिजा प्रकाशन गर्नुपर्ने, अर्को 2082 को सत्रको लागि चाहिँ आफ्ना क्यालेन्डरहरू तयारी गर्नुपर्ने, शैक्षिक पात्रहरू तयारी गर्नुपर्ने, भर्ना अभियानहरू चलाउनु पर्ने बेलामा किन आयो होलान् भन्ने लागेको होला।
तयारी गर्नुपर्ने।
विगतमा हामीले 5-7 वटा कुराहरू मूल रूपमा उठाइएको छ। एक त मुलुकको संविधान 2072 को संविधानको प्रस्तावनामा समाजवाद उन्मुख भनेर लेखिएको छ। त्यसै गरी मौलिक हकमा धारा 31 मा गएर अनिवार्य र निशुल्क शिक्षाको कुरा पनि लेखिएको छ। त्यसै गरेर धारा 34 मा ट्रेड युनियन अधिकारका कुरा पनि लेखिएको छ। धारा 51 मा गएर राज्यका नीति निर्देश सिद्धान्तमा लेखेको छ। अनुसूचीमा पनि राज्यले जे जे कुरा लेखेको छ नि त्यो बमोजिमको शिक्षा इन्स्योर गरिदिनुहोस्।
अनुसूचीको कुरा गर्नुहुन्छ भने तपाईँहरू त अनुसूचीको विषयमा तपाईँहरू त अलिक फरकमा छ होइन र?
केही त फरक मत भइरहेछ।
किनकि यो संविधान जारी गर्ने बेलामा हाम्रा मान्यहरूले, हाम्रा राजनीतिक दलहरूले अलि बढी क्रान्तिकारी हुनुभयो कि नेपाली समाज बुझ्नु भएन कि होइन, विदेशीहरूको नक्कल गरेर चाहिँ अलि सबै स्थानीय तहसम्मको शिक्षा, यो स्थानीय तहलाई माध्यमिक तहसम्मको शिक्षा दिने जुन कुरा राख्नुभयो त्यो अन्तर्राष्ट्रिय अनुभवमा अहिले सङ्घीयता लागू भएका विश्वभरिका 28वटा देशहरू छ। कुनै पनि देशमा माध्यमिक तहको शिक्षा
त्यसो हो कि तपाईँहरू स्थानीय तह अन्तर्गत बसेर आफूहरू डिमोरलाइज हुने भन्ने आधारमा तपाईँहरू उठाएको विषय हो यो स्थानीय तह संविधानको अनुसूचीमा भएको विषय?
त्यस्तो पनि छैन। सुन्नुहोस् न, यो संविधान त हामीले मान्छौँ, संविधान नमान्ने कुरा छैन, तर हाम्रा स्थानीय तहहरू, उहाँहरूको स्रोत र साधनहरू, त्यसै गरेर हाम्रो सामाजिक चेतना, चुनावमा मलाई भोट दियो कि दिएन भन्ने हिसाबमा शिक्षकहरूमाथि चाहिँ अहिले सरुवाका नाममा, स्पष्टीकरण नाममा अनावश्यक चाहिँ डन्डा दिइएको छ, दुःख दिइएको छ।
त्यसमा तपाईँहरू पनि केही हदसम्म भागीदार हुनुहुन्छ, दोषी हुनुहुन्छ नि।
यसमा हाम्रो विमति छ कि
तपाईँहरू पनि दलगत रूपमा विभाजित भएपछि त हुनै भयो त्यो, होइन?
अलिअलि त्यस्तो बनाउन खोजिएको छ। तथापि तपाईँहरूले अध्ययन अनुसन्धान गरेर हेर्नु हो भने जुन जुन शिक्षक सङ्घ सङ्गठनका लिडरहरू हुनुहुन्छ उहाँहरूका स्कुलहरू राम्रा छन्, सामुदायिक स्कुलहरू। हजुरहरूले पनि अध्ययन गर्नुपर्ने कुरा छ कि यो बाहिर आएको रूपमा चाहिँ एक खाले चाहिँ ट्रोल बनाइएको छ।
त्यसो भन्नुभयो भने चाहिँ देशकै शिक्षाको गुणस्तरको विषयमा उठिरहेको पछिल्लो समयको प्रश्नको विषयमा तपाईँ के जवाफ दिनुहुन्छ फेरि?
एकदम गुणस्तर भनेको माध्यमिक तहको कक्षा 10 को एसी मात्रै हो त। एसी भन्दा पहिला कक्षा 1 मा के थियो सुन्नु न, म कुरा गरेर सुन्नु
एसीको विषय त त्यो बेसबाट आएको विद्यार्थीले दिने एसी र उसको लेखाजोखा एसी मार्फत हुने होला नि त विद्यालय शिक्षाको।
न, हामी त 1990 को त्यो बेलाको चाहिँ एसएलसी परीक्षा बोर्डको कन्सेप्टबाट त्यो दिमागमा हाम्रो हटिसकेको छैन। 10 वर्ष पहिला कक्षा 1 मा कस्तो थियो, 5 वर्ष पहिला कक्षा 5 को कस्तो थियो, अनि त्यसपछि गएर 2 वर्ष पहिला कक्षा 8 को कस्तो थियो, अनि त्यसपछि गएर कक्षा 10 को बल्ल एसी कस्तो छ, कक्षा 12 को नतिजा कस्तो छ, र त्योभन्दा माथि विश्वविद्यालयका नतिजा हेर्दैन न एकपटक, विश्वविद्यालयको नतिजा कस्तो छ, त्यही विश्वविद्यालयबाट उत्पादन गरेको मेनपावर गरेर त स्कुलमा गइरहेछ।
त्यही त, जगै राम्रो भएन, जगै राम्रो तपाईँहरूले बनाउन सक्नु भएन भनेर आज निजामती प्रशासनदेखिको उच्च नीति निर्माणमा बस्नेदेखि जनप्रतिनिधि, चाहे त्यो स्थानीय तहको होस्, प्रदेश लेभलको होस्, चाहे त्यो सङ्घको किन हुनुहोस्, उनीहरूले उठाइरहेको गइरहेको क्वेसन मार्क त्यो छ नि।
आज
24 बुँदा के सम्बोधन भएपछि नेपालको विद्यालयको शिक्षाको गुणस्तर आजको भोलि या 1-2 वर्षपछि या 3 वर्षपछि सुध्रिन्छ भनेर तपाईँहरूले ठोक्का गर्न सक्नुहुन्छ भन्ने त होला नि त फेरि, होइन?
यस्तो छ, यसमा पहिलो कुरो त आज राजनीतिक दलका नेताहरू अनि त्यसपछि गएर कर्मचारीको माथिल्लो तहमा, राष्ट्रसेवकहरूको माथिल्लो तहमा गएका मान्छेहरू हिजो यही देशका सामुदायिक विद्यालय दूरदराजमा पढेरै पुग्नु भएको, उहाँ कहीँ अन्तबाट पढेर अन्तबाट आएको मान्छे पनि होइन र उहाँहरूलाई यो अन्तर्राष्ट्रिय अनुभव, राष्ट्रिय अनुभव थाहा नभएको कुरा पनि छैन। तथापि कुरो के हो भन्दाखेरि राज्यले शिक्षामा जति प्राथमिकता दिनुपर्ने हो, जति लगानी गर्नुपर्ने हो, लगानी चाहिँ नगर्ने तर प्रतिफल खोलिरहने। राज्यले, मैले तपाईँलाई बताउन लाउँ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चाहिँ मञ्चहरूमा सबैको लागि शिक्षा कार्यक्रम 1990, सन् 2000, सन् 2015 सम्ममा, त्यसै गरेर दिगो विकास लक्ष्य, सहस्राब्दी विकास लक्ष्यमा राज्यले कुल बजेटको 20% शिक्षामा विनियोजन गर्छु भनेर उसले अन्तर्राष्ट्रिय प्रतिबद्धता गर्छ।
छुट्याउने भनेर।
तर पछिल्लो 10 वर्षमा राज्यका वार्षिक बजेटहरू 10% देखि 11% को मात्रै छ शिक्षा बजेट।
तर बजेट अलोकेसनको हिसाबले शिक्षामा राम्रै बजेट छुट्याएको हो नि त, होइन फेरि?
बजेट एलोकेसन चाहिँ नहुने, यस्तो कहाँ हुन्छ? अन्तर्राष्ट्रिय रूपमा हेर्नु न, आज अहिले शिक्षामा राम्रो गरेका देशहरूले 20 वर्ष पहिला, 25 वर्ष पहिला के गरिरहेछन् हेर्नु। आज फिनल्यान्डको शिक्षा संसारको सबभन्दा उत्कृष्ट मानिन्छ। त्यो फिनल्यान्डको शिक्षा उत्कृष्ट हुनलाई त्यो देशले कहाँ पुर्यायो, क्युबाले कहाँ पुर्यायो, उत्तरमा चाइनाले कहाँ पुर्यायो, त्यो पनि त हेर्नु पर्यो नि।
अनि हामीले या नेपाली विद्यार्थीले, नेपाली अभिभावकले, सरोकारवालाहरूले आज नेपालको शिक्षाको गुणस्तर फिनल्यान्डको खोजेको छैन होला। आज नेपालको शिक्षा गुणस्तर केही हदसम्म साउथ एसियन या यो रिजनका कन्ट्रीहरू सँगसँगै खोज्या होला।
एकदम हामीले भन्दैछौँ त त्यो अनुभव उत्तरमा चाइना, दक्षिणमा इन्डिया। हेरौँ न, चीनले आधारभूत शिक्षामा चाहिँ म्यासिभ लगानी गर्यो, ठुलो लगानी गर्यो, आज उसले प्रतिफल दियो। त्यसो हुनाले शिक्षाको लगानी आजको आजै सलाई काँटी खोरे होइन कोरे चाहिँ झारेर बल्ने कुरा त होइन, कम्तीमा 10 वर्ष 5 वर्ष कुर्नुपर्ने हुन्छ। त्यही भएर राज्यले लगानीको लागि हामीले एकैपटक भने होइन, यो पालि 10% हो भने अर्को वर्ष 11 पुर्याउनु, त्यसपछि 12, त्यसपछि 13, 3 तहको सरकार भइसकेपछि सङ्घीय सरकार कति, प्रदेश सरकार कति। आज प्रदेश सरकारले पछिल्ला प्रदेश सरकारको बजेट हो भने शिक्षाको लगानी 2% छ, 2% लगानी गरेर अनि क्वालिटी आउँछ।
उनीहरूको आफ्नै बजेट कति छ र?
सुन्न, आज संविधानमा नै शिक्षकको तालिम प्रदेशलाई दिइएको छ, प्रदेशलाई दिएछ। विगतमा चाहिँ देशभरिमा 34वटा तालिम केन्द्र मार्फत शिक्षकहरूलाई तालिम दिइन्छ। आज 7वटा केन्द्र मार्फत दिँदाखेरि शिक्षकका तालिम हराए। समय सापेक्ष शिक्षकहरू अपग्रेड हुनुपर्ने हो कि होइन?
आइसिटीयुक्त शिक्षक हुनुपर्छ कि पर्दैन? त्यही अनुसारको इन्फ्रास्ट्रक्चर हुनुपर्छ कि पर्दैन? त्यो अनुसार यो पेसालाई आकर्षण बनाउनु राज्यको दायित्व हो कि होइन? आज विश्वविद्यालयको प्रतिभाशाली विद्यार्थी कोही पनि यो पेसामा आउन तयार छैन। यसको दोषी हामी हो र? हाम्रा सेवा शर्त सुविधा, गुरुको मान सम्मान इज्जत भएन बल्ल आउँछ। म हजुरलाई बताउँ कि 2050 सालमा मास्टर डिग्री गरेर अनि गाउँमा गएर उच्च मावि पढाएको साथी शिक्षक आज 31 वर्षपछि रुँदै रित्तो हात लिएर घर फर्किरहेको स्थिति छ। यसको दोषी शिक्षक हो कि राज्य हो? मैले एउटा। दोस्रो, 2062-63 को जनआन्दोलनपछि राहतहरू दूरदराजका, यो देशका दूरदराजका गाउँहरूमा नयाँ नयाँ स्कुलहरू खुल्दै गए। ती स्कुलमा म्याथ, साइन्स, इङ्ग्लिस, लेखा, कम्प्युटर लगायतका विषय राहतको साथीहरूले पठाउनुहुन्छ। 40,000को सङ्ख्यामा राहतको साथीहरू हुनुहुन्छ। आज 19 वर्ष भइसक्यो। 19 वर्षसम्म उहाँहरूको पेसागत सुरक्षा हुँदैन। त्यही साथी अरू पेसामा गएको भए ऊ रिटायर हुने बेला, पेन्सन खाने बेला हो भइसक्थ्यो। आज यही देशको चाहिँ तपाईँको एक ठाउँमा चाहिँ गएको साथीहरूको चाहिँ पेसागत सुरक्षा हुने, अर्को ठाउँमा बसेको साथीहरू चाहिँ दोस्रो दर्जाको नागरिक हुनुपर्ने जुन परिस्थिति निर्माण भयो, यो दुःखद हो। त्यस्तै गरी 2070 सालदेखि, अब एकै मिनट मलाई राख्नु, 2070 सालदेखि प्राविधिक धार भनेर सुरु गरियो, तर प्राविधिक धारको ती प्रशिक्षक र उपप्रशिक्षकहरूको पेसागत सुरक्षाका कुराहरू केही छैन। त्यही भएर 2036 सालमा हामीले उठाएको मुद्दा विद्यालयमा कर्मचारी हुनु, कर्मचारी दरबन्दी हुनुपर्छ, उनीहरूलाई स्थायित्व गर्नुपर्छ भन्ने आज 35,000 विद्यालय कर्मचारी साथीहरू जो विद्यालयमा सबभन्दा बढी खट्नुपर्छ, बिहान पनि 9 बजीभन्दा अगाडि जानुपर्छ, बेलुका पनि 6-7 बजीसम्म बन्द, उहाँको छैन।
यो कुरा तपाईँले भनिरहँदाखेरि ढकाल सर, यो कुरा तपाईँले भनिरहँदाखेरि जसरी राहतका नाममा राजनीतिक दल, विद्यालय व्यवस्थापन समिति, त्यो विद्यालयको प्रधानाध्यापक, चल्ता पूर्जा शिक्षक एउटा विषय, विद्यालय कर्मचारीको हकमा पनि त्यस्तै त्यस्तै, यो साँठगाँठमा विद्यालयमा प्रवेश गरेको त्यो जनशक्तिलाई आज 10 वर्ष काम गरे, अब चाहिँ तिमीलाई स्वतः स्थायी गराइदेऊ या पुरा गरिदेऊ भनेर हुन्छ त?
हजुर, अनि जगमा अझ एक मिनट, हजुर, होइन, हामी स्वतः भनेकै छैनौँ, यसमा नझुकिनुहोस्। अहिले शिक्षा ऐनको 8औं संशोधन 2073 असारको 15 गते को जुन व्यवस्था छ, त्यसले चाहिँ साबिकको चाहिँ अस्थायी शिक्षक साथीहरूलाई जसरी व्यवस्थापन गर्यो, जसरी आन्तरिक प्रतिस्पर्धाबाट गर्यो, आन्तरिक प्रतिस्पर्धाबाट व्यवस्था गर्नु, परीक्षा लिनु, एउटा मेन होइन एउटा स्ट्यान्डर्ड कायम गरौँ, परीक्षामा उत्तीर्ण हुने साथीहरू त बस्न पाउनु पर्यो नि, एउटा क्याटेगोराइज चाहिँ गर्नु पर्यो। लामो समय चाहिँ उहाँहरूलाई चाहिँ काममा लगाउने, अनि तर उहाँहरूलाई चाहिँ तपाईँको सेवा शर्त सुविधा त्यसै निकाल्ने, आइएलओमा चाहिँ सिग्नेचर गर्ने, अन्तर्राष्ट्रिय श्रम सङ्गठनमा सिग्नेचर गर्ने राज्यले ट्रेड युनियन अधिकार चाहिँ लेखिरहने, तर उहाँहरूलाई चाहिँ तपाईँको सेवा शर्त सुविधा नदिने, अनि राज्यको चाहिँ मौलिक समानताका हकहरू पनि लेख्ने, तर त्यसलाई कार्यान्वयन नगर्ने कुरासित जोडिएको हो। त्यो विद्यालय तहको सबभन्दा तल्लो तहमा काम गर्ने भनेको बाल विकास सहजकर्ता, उहाँलाई चाहिँ शिक्षकै भने होइन कि हामीले पहिला यसलाई विद्यालय संरचनामा ल्याउनुहोस्, त्यसपछि उहाँहरूलाई चाहिँ प्रक्रिया पुऱ्याएर स्थायी गर्नुहोस्। र अहिले त स्थायी गर्न योगदानमा आधारित पेन्सन छ, सामाजिक सुरक्षाका कुराहरू छ, 15,000ले चल्छ काठमाडौँ जस्तो ठाउँमा भनौँ न, अनि 15,000 दिएर अनि त्यसो के हुन्छ? श्रमिकको मिनिमम ज्याला पनि दिइरहेको छैन कि राज्यले, यस्तो त गर्नु भएन नि। अनि आफ्ना गुरुलाई अपमानित भएको, गुरुहरू सम्मानित नभएको देखिपछि अनि हामीले पढाएको विद्यार्थीहरू अनि यो पेसामा कसरी आकर्षित हुन्? त्यही भएर यो पेसालाई सम्मानित बनाउनुहोस् भनेको।
अब
अझ एक मिनट, अझ हजुरलाई सुन्नु, राज्यले आज स्कुलका हेड टिचरहरूलाई कसरी चाहिँ अन्डर एस्टिमेट गरिरहेको छ बुझ्नु न। प्राथमिक तहको हेड सरको मासिक भत्ता 200 छ, यस्तो लाजमर्दो कुरा हुन्छ। निम्न माध्यमिक तहको प्रधानाध्यापकको भत्ता 300 छ, माध्यमिक तहको हेड टिचर कक्षा 12 सम्म चलाउने हेड टिचरहरूको भत्ता 500 छ। यही देशमा अरू राष्ट्रसेवकहरूले कार्यालय प्रमुखहरूका सुविधा कस्ता छन्?
हो, यहाँनिर म एउटा आउँछु, तपाईँहरूका मागका विषयमा सबैभन्दा बढी दोषी सम्बोधन नगराउनको लागि राजनीतिक नेतृत्वलाई दिनुहुन्छ कि उच्च तहको प्रशासनिक नेतृत्वलाई दिनुहुन्छ कि निजी विद्यालयहरू सञ्चालन गर्ने ती सङ्घ संस्थाका लगानीकर्ता तिनका ओनरहरूलाई दिनुहुन्छ?
होइन, यस्तो धेरै विभेद गर्नुहुन्छ त।
को कतातिर कसको चङ्गुलमा परेर तपाईँहरूले उठाइरहेका, तपाईँहरूले भनिरहेका, तपाईँहरूको शब्दमा जायज मागहरू, विद्यालयको शिक्षा गुणस्तर सुधार गर्ने, भत्ताका विषयहरू, भौतिक पूर्वाधारका विषयहरूमा को चाहिँ बढी अड्डो थाप्ने ठाउँमा छ भने तपाईँहरूको आफ्नो मूल्याङ्कन हो?
सुन्नु न, यसमा हजुरलाई मैले क्लियर गरौँ, राज्यले उच्च स्तरीय शिक्षा आयोग 2075 गठन गर्यो, त्यसले प्रतिवेदन तयार गर्यो।
त्यो अलि सार्वजनिक शिक्षाको पक्षमा थियो। त्यसो हुनाले चाहिँ केही संस्थागत विद्यालयका र केही कर्मचारी तन्त्रको साथीहरूले मुलुकको चाहिँ त सरकारलाई केही गलत इन्फर्मेसन दिनुभयो, मिसगाइड गर्नुभयो कि, र त्यस कारणले त्यो प्रतिवेदन सार्वजनिक पनि हुन सकेन होइन। त्यसो हुनाले यसमा अलिअलि चलखेल छैन हामी भन्न सक्दैनौँ होइन। हाम्रो जस्तो देशहरूमा शिक्षा र स्वास्थ्य चाहिँ तपाईँको निजी क्षेत्रहरूलाई गरी अलि बर्मलुट गर्ने पनि भइरहेको छ कि होइन। यो त शिक्षा र स्वास्थ्य त राज्यको दायित्व नि, राज्यले यसमा चाहिँ अनुसन्धान गर्नु पर्यो अनि क्रमशः सुधार कसरी गर्न सकिन्छ भन्नु पर्यो। सिन्डिकेटमा गइरहेको छ, तिनीहरू हट्नु पर्यो।
तपाईँहरूकै साथीहरू कतिपयले भन्नुहुन्छ कि यसमा चाहिँ उपल्लो तहको निजामती प्रशासनले चाहिँ अलि बढी राजनीतिक नेतृत्वलाई प्रभोग गरिरहेको छ र उनीहरू चाहिँ बिचमा छन् र एकातिर राजनीतिक संयन्त्र अर्कोतिर चाहिँ प्राइभेट संस्थाहरू चाहिँ यसमा चलखेल गरिरहेका छन्। त्यो स्टेटमेन्टमा तपाईँहरू सही थाप्नुहुन्छ कि थाप्नुहुन्न?
पक्कै पनि यो होइन राज्य सञ्चालन होइन, एकदम राज्य सञ्चालनमा इन्फ्लुएन्समा छ। ठ्याक्कै दोष त हामीसँग प्रमाण यो भन्न सक्ने स्थितिमा छैनौँ, तर राज्य सञ्चालकहरूलाई इन्फ्लुएन्स पार्नु भएको छ, त्यो कुरा चाहिँ सत्य हो। चुनावमा उहाँहरूले चुनावको लागि चाहिँ जो पनि गरिदिनुहुन्छ, सहयोग पनि गर्नुहुन्छ, गर्न अरूहरूले पनि गरेका छन्।
सहयोग गर्नुहुन्छ?
त्यसो हुनाले यो जुन कुरा छ नि यो अन्त्य हुनुपर्थ्यो, यस्तो हुनु हुँदैन थियो, बिचौलियाले देश चलाउन मिल्दैन थियो, त्यो चलेको छ कि भन्ने हामीलाई शङ्का छ होइन। त प्रमाणहरू त छैनन्, तथापि एउटा मात्रै प्रमाण के भन्दा उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2075 जुन बेला प्रकाशित भएर कार्यान्वयन हुनुपर्थ्यो त्यो नभएको कारणले त्यसो भएको एउटा कुरा। अर्को मैले तपाईँलाई बताउँ कि एउटा कुरा, हामी शिक्षकहरू कति प्रताडित छौँ। स्थायी शिक्षकहरू यही देशमा अन्य राष्ट्र सेवक र स्थायी शिक्षकहरूको बिचमा धेरै ठुलो विभेद छ के भन्नुभयो, तपाईँहरूलाई जानकारी छ नि, सुन्नुहोस् न।
त्यो त हामीलाई पनि फिल भएको छ।
एउटा राजपत्राङ्की चौथो तह भनेको खरदार, चलन चल्ती भाषामा खरिदारलाई राज्यले 10 ग्रेड दिन्छ, तर त्यही तहको प्राथमिक तृतीय श्रेणीको शिक्षकलाई 6 ग्रेड दिन्छ। यो 4 ग्रेडको विभेद के? यो त सामान्य यो बजेटबाट मात्रै सम्बोधन हुने कुरो। यति कुरा पनि राज्यसँग कुरिरहनु पर्ने हो
अब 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 यसको तपाईँहरूले छिमेकी मुलुकहरू या अरू हामी जस्तै जस्तै स्तरका मुलुकहरूको अध्ययन गर्नुभएको छ तपाईँहरूले, कि तपाईँहरूले सोलोडोलै नेपालको हकमा मात्रै कुरा गरिरहनु भएको छ?
होइन। विदेशमा त यही इन्डियामा हेर्नुहोस्, चाइनामा हेर्नुहोस्, विश्वको अरू देशहरूमा यो पेसा सम्मानित छ र यो पेसा आकर्षित छ र यसमा चाहिँ शिक्षकहरूलाई दिने सेवा शर्त सुविधा अरू पेसाको भन्दा राम्रो भएको हुनाले पहिला शिक्षक अनि अन्त जान्छ के। तर हाम्रोमा त पाए अन्त, त्यसपछि बल्ल शिक्षकमा हुने परिस्थिति भने नि यो त्यस्तो ग्रेडमा विभेद छ, तलबको स्केलमा विभेद छ, यो अरू तलबको स्केलमा जो छ, सेवा शर्त सुविधामा विभेद छ स्थायी शिक्षक। अनि अरू अहिलेको आइजिपी 2052 सालको इन्सपेक्टरबाट सुरु गर्नुभएको होइन। एउटा इन्सपेक्टर आइजिपी बन्न सक्छ, एउटा सेनाको सेकेन्ड लेफ्टिनेन्टबाट प्रवेश गरेको व्यक्ति प्रधान सेनापति हुन सक्छ होइन, एउटा खरदार चाहिँ मुख्य सचिव हुन सक्छ। तर 2050 सालमा, 2060 सालमा प्राथमिक तृतीय श्रेणीको साथी, निमावि तृतीय श्रेणीको साथी, माध्यमिक तृतीय श्रेणीको साथी आज पनि त्यही तृतीयको तृतीय हुने जुन स्थिति छ नि, यो विडम्बना, यो अन्त्य हुनुपर्छ। 2072 सालमा संविधान जारी भएपछि स्थानीय तहमा सुन्नु, स्थानीय तहहरूमा
तर बिचमा प्रक्रिया पुरा गरेको खण्डमा त ऊ त निमावि माध्यमिक तहमा त जान सक्छ, उसको शिक्षाको ग्रेड आफूले सो अध्ययनबाट या कानुनी रूपमा प्राप्त गर्दै गयो भनेपछि त ऊ त्यहाँ अनुसारको फाइट गर्दै गयो जान पाउने होइन।
सुन्नु न, त्यस्तो सुन्नु, त्यस्तो छैन। सुन्नु, मैले भन्दैछु, निजामती ऐन र शिक्षा ऐनमा के फरक छ भन्दा निजामतीमा चाहिँ जस्तो खरदारको लागि सुन्न,
एउटा प्राथमिक तहको शिक्षक 2 वर्षपछि दिने शिक्षा के अरे आयोगको परीक्षा पास गरेर निम्न माध्यमिक त हुन पाउने भयो नि त।
मलाई क्लियर गरिदिनु, म सुन्नु, मलाई क्लियर गरिदिनु, मैले कुरो बुझेँ, मैले हजुरलाई क्लियर गरेँ कि त्यो त खुला आयोगबाट लड्ने बाटो त बाँकी छन्, धेरै साथीहरूले त अपग्रेड हुनुभएको छ, तर आन्तरिक प्रतिस्पर्धाको बाटो दिएको छैन। खरदारले सुब्बा लड्दाखेरि 25% खरदारहरू मात्रै लड्ने आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हुन्छ, सुब्बाहरूलाई अधिकृत हुनको लागि त्यति नै छ। त्यस्तै अन्त अन्त पनि छ, संस्थानहरूमा पनि छ, आन्तरिक प्रतिस्पर्धाको व्यवस्था छ, शिक्षकहरूमा छैन। त्यसो हुनाले ऊ अपग्रेड हुन पाएन एउटा। दोस्रो कुरो, स्थानीय तहमा जाने बेलामा चाहिँ सबै राष्ट्र सेवक कर्मचारीहरू एक तह बढुवा भएर गए, एक तह बढुवा भए। तर आज शिक्षकहरू के पाएन त? तपाईँले 753वटै स्थानीय तहमा सेवा शर्त सुविधा हेर्नुहोस्, स्थानीय तहमा जाने अरू कर्मचारीहरूको केही न केही किसिममा भत्ता छ, तर शिक्षकहरूलाई आज भत्ता केही पनि छैन। शिक्षकहरूलाई रित्तो हात पठाइएको छ त्यहाँ, होइन, अनावश्यक डन्डा दिइएको छ, अनावश्यक दुःख दिइएको छ।
अब कुरा गरिरहँदाखेरि चाहे राज्य पनि तपाईँहरूका मागदेखि आर्थिक पाटोलाई लिएर झस्किरहेको जस्तो, तपाईँहरू पनि गुणस्तरको कुरा गरेर आर्थिक पाटोलाई अलि बढी प्रमुखता दिए जस्तो, विषय यस्तै यस्तै हो कि गुणस्तर अलि बढी चासोको विषय हो कि आर्थिक पाटो अलि बढी चासोको विषयमा छ?
त्यसो हुनाले पनि होइन, यो त सुन, हामीले हाम्रा माग र मुद्दाको चौथो मुद्दामा हामी गुणस्तरीय शिक्षा भनेकै छौँ। गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय लगानी हुनुपर्छ, त्यही अनुसारको पूर्वाधार हुनुपर्छ, त्यही अनुसारको जनशक्ति चाहिँ यो क्षेत्रमा भित्रिनु पर्यो। विश्वविद्यालयका प्रतिभाशाली विद्यार्थीहरूलाई यो क्षेत्रमा ल्याउने राज्यले योजना बनाउनु पर्यो अनि उनलाई टिकाउनु पर्यो।
टिकाएपछि न उनीहरूको विकास गरेर टिकाएर दिगो बनाएपछि न उहाँहरूले बल्ल प्रोडक्ट दिने हो।
अब हामी अन्त्यतिर छौँ सर।
त्यसो हुनाले
आज तपाईँहरू वार्तामा बस्नुभयो भने हिजो तपाईँहरूले उठाइरहेका मागहरू जुन छन् नि, शिक्षा नयाँ शिक्षा ऐन जारी गरिदियो भनिरहेको विषय, के त्यहाँ गएर तपाईँहरू सहमतिमा मात्रै आउनुहुन्छ कि तपाईँहरू अघि सुरुवातमा पनि मैले भने केही कुरामा गिभ एन्ड टेक गरेर यो आन्दोलनलाई चाहिँ अहिलेको यहाँनिर चाहिँ थाती राखेर स्थगित गरेर थप प्रक्रियामा जानु?
यस्तो छ, ट्रेड युनियन मुभमेन्टमा सौदाबाजी भन्ने अन्तर्राष्ट्रिय मान्यतै हो हैन, सौदाबाजी त नगर्ने कुरा हुन्न।
एक्ज्याक्टली।
तथापि हामी देशभरिका 2 लाख शिक्षक साथीहरूलाई काठमाडौँ बोलाएर विगतमा जस्तो उदारो सहमति गरेर रित्तै हात हामी फिर्ता गर्न सक्ने स्थितिमा छैन। उहाँहरूलाई केही न केही हामीले इन्स्योर गर्नुपर्छ। पहिलो कुरा इन्स्योर के हो भन्दाखेरि यो शिक्षा विधेयक राज्यले,
पहिलो कुरा इन्स्योर तपाईँहरूले भने जस्तै संसद पनि जारी छैन, अधिवेशन अन्त्य भयो, सरकारले तुरुन्तै बजेट अधिवेशन बोलाउने स्थिति छैन, अध्यादेशबाट तपाईँहरूका माग सम्बोधन हुने गरिकन प्रधानमन्त्रीको अभिव्यक्ति या शिक्षा मन्त्रीको अभिव्यक्ति पनि आएको छैन, या समितिमै भइरहेको छलफलको समितिका सभापतिज्यू अमरबहादुर थापाको कुरा पनि तपाईँले सुन्नु भएको छ, मिडियामा आइरहेको विषयहरू, उहाँहरूले बोलेका कुराहरू पनि देखिँदैन, समितिका अरू मान्य सदस्यहरूका कुराहरू पनि हामीले पनि सुनिरहेका छौँ, उहाँहरू त्यति हदसम्म देखिनु हुँदैन।
हजुर एकदम
भनेपछि तपाईँहरू त चिसै पानीले नुहाएर फर्किने स्थितिमा हुनु भएन,
त्यस्तो होइन, हामी ढुक्कै पनि तातो पानीले नुहाउँछौँ, यो कुरा हजुर ढुक्क हुनुहोस्। राज्यले हामीसँग अहिले हामी बल्ल सडकमा आएपछि बल्ल संसदीय समिति त्यो उपसमितिका बैठकहरू बल्ल 2-4 घन्टा दरमा दिनमा चलिरहेका छन्।
चल्न थाले।
यहाँभन्दा पहिला त राज्य त तातेन नि, अब सरहरू त्यसै जान्नु भन्ने कुरा राज्य नि क्लियर छ।
बुझ्यो।
हामी पनि साथीहरूलाई तत्काल दिन सक्ने के के छ, मन्त्री परिषदबाट दिन मिल्ने कुराहरू के के हो, निर्देशिका जारी गरेर दिन सक्ने कुरा के के हो, संसदबाट चाहिँ मुलुकको कार्यकारी देखि लिएर प्रमुख राजनीतिक दलका नेताहरू, सचेतकहरू, त्यसपछि अरू मान्यहरू र अरूको तहबाट उहाँहरूले भर्खर हामीसँग कमिटमेन्ट गर्न के के सक्नुहुन्छ, ती कुराहरू इन्स्योर गराएर एउटा साझा सहमतिमा पुगेर शिक्षा विधेयक जारी गर्ने इन्स्योर राज्यले हामीलाई नदिएसम्म, त्यो सुनिश्चित नआएसम्म हामीले देशभरिबाट बोलाएका शिक्षक साथीहरूलाई फिर्ता जानुहोस् भन्न सक्ने स्थिति छैन र हामी त्यो गर्दैनौँ पनि।
अब मैले तपाईँबाट दुई टुक जवाब खोजेँ कि तपाईँहरू प्रदर्शनमा बसिरहँदाखेरि बिहाइन्ड the curtain, पर्दा पछाडि राजनीतिक दलका नेताहरूसँग, मन्त्रीहरूसँग या प्रधानमन्त्रीहरूसँग पनि छलफलहरू भइरहेर आज यो अवस्था आएको हो कि तपाईँहरू सडकमै हुनुहुन्थ्यो र तपाईँहरूको अवस्था देखेर राज्यले तपाईँहरूलाई बोलाएको हो?
हजुर त्यस्तो छैन। हामीलाई चाहिँ राजनैतिक दलहरू अनि अरू चाहिँ विभिन्न सङ्घ संस्थाहरूले हामीलाई ऐक्यबद्धता जारी छ। अब यो आन्दोलनमा सबभन्दा बढी प्रभावित हुने विद्यार्थी सङ्गठनहरू आएर हामीलाई ऐक्यबद्धता जारी गरेको छ। गाउँपालिका महासङ्घले हामीसँग ऐक्यबद्धता जारी छ, नगरपालिका महासङ्घले ऐक्यबद्धता, र उहाँहरूसँग विभिन्न निकायहरूसँग हाम्रा चाहिँ केही न केही संवाद छलफलहरू अनौपचारिक कुराहरू त हुनै भयो नि त।
भनेपछि त्यो
यसको निकास के हो? हामी त समस्या मात्रै लिएर आएनौँ नि।
वार्तामा बस्नुभन्दा अगाडि एक किसिमको कमन मिनिमम कुरामा सहमति भइसकेपछि वार्तामा जाने स्थिति रहन्छ नि। केही कुराहरूमा कसैले जसले तपाईँहरूको मध्यस्थताको काम गरिरहेको हुन्छ, त्यो भइसकेर तपाईँहरू वार्तामा बस्नु खोज्नु भएको कि के हो भन्ने मेरो जिज्ञासा।
होइन, त्यस्तो छैन। त्यो चाहिँ हाम्रा कमन कुराहरूमा तयार गरेर हामी त्यहाँ गएको कुरा होइन। हामीसँग नयाँ माग पनि केही छैन। विगतको सहमति बनाएको हामीले 24 बुँदाहरू बनाएका छौँ। 24 बुँदाहरू हाम्रो आज त्यो संवाद र छलफलको लागि जाने एउटा हाम्रो टिम छ, त्यो टिमले राज्यसँग बुझाउँछ, राज्यले आफ्नो तयारीका कुराहरू बताउँछ। बताएपछि फेरि हाम्रा प्राविधिक साथीहरू, हाम्रो चाहिँ नेतृत्वहरूको बिचमा त्यसमा छलफल हुन्छ, राज्यले नै आफ्नो के के गर्न सक्छ, अनि त्यसपछि हामी भोलि पर्सिसम्म फेरि संवादमा रहन्छौँ, छलफलमा रहन्छौँ र त्यसबाट हामी एउटा तार्किक निष्कर्षमा पुग्छौँ। र
हस् हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ। हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नुभयो। तपाईँहरूका मागहरूको विषयमा सरकार पनि उदार बनोस् र तपाईँहरू पनि सरकारका सारागारालाई पनि सम्बोधन गरिदिनु होला, त्यसअनुसार अगाडि बढिदिनुहोस् र विद्यार्थीको सबैभन्दा शिक्षा पाउने र यो अहिले सबैभन्दा क्रुसियल टाइममा छ, यस अर्थमा तपाईँहरूको संवेदनशीलता, राज्यको संवेदनशीलता पनि अगाडि बढोस्। यसका लागि तपाईँहरूलाई शुभकामना। यहाँसम्म आइदिनु, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। यहाँले स्टुडियोमा बोलाएर आफ्ना केही कुरा राख्ने अवसर दिनुभयो र विशेष गरी हाम्रो यो आन्दोलनलाई अहिलेसम्म तपाईँ मिडियाकर्मी साथीहरू, विद्यार्थी, अभिभावक, विभिन्न सङ्घ संस्थाहरूले हामीलाई जुन सहयोग गर्नुभएको छ, भोलिका दिनहरूमा पनि यहाँहरूको सहयोगको अपेक्षा राख्छौँ र हाम्रा माग र मुद्दाहरू आफ्ना पेसागत माग र मुद्दाहरू मात्रै होइनन्, यो चाहिँ देशको शिक्षा बदल्नलाई, गुणस्तरीय शिक्षाको लागि, युवाहरूलाई यही देशमा बस्ने बनाउनको लागि सरहरूका जायज मागहरू रहेछन् भनेर यहाँहरूले बुझिदिनु होला। त्यही अनुसार लिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हस् हस् हस्, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राम प्रसाद ढकाल, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका उपमहासचिव। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।